Today is brought to you by Bangalore Group of Institutions.
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. Like, it's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari, near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643.
गोजमुमो 43 नम्बर समष्टि 1 को संगठनिक सभा समष्टि सभापति अजय प्रधानको अध्यक्षतामा बिहिबार सोमबारे बजार स्थित समष्टि पार्टी कार्यालयमा सम्पन्न भयो। क्षेत्रका विभिन्न शाखा प्रशाखा तथा भातृ संगठनहरूलाई लिएर सम्पन्न सभामा बीओए कार्यकारी सदस्य तथा गोजमुमो कालेबुङ जिल्ला समिति सभापति सञ्चमीर सुब्बा, जिल्ला समिति सचिव गायत्री मुखिया, केन्द्रीय समिति सदस्य प्रवीण रहपाल, संगठनिक सचिव विनय घिसिङ, कार्यालय सचिव शरण प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। समष्टि कोर कमिटी सदस्य ओम प्रकाश कार्कीको स्वागत भाषणबाट सुरु भएको सभालाई मुख्य वक्ताको आसनबाट सम्बोधन गर्दै बीओए कार्यकारी सदस्य सञ्चवीर सुब्बाले विगत 2017 सालपछि पहाडमा विनय तामाङको नेतृत्वमा शान्ति अनि सुरक्षा फर्किआएको बताए। त्यसरी नै अर्का वक्ता तथा कालेबुङ जिल्ला समिति सचिव गायत्री मुखियाले विगत 104 दिनको आन्दोलनलाई स्मरण गर्दै उक्त सङ्कटकालीन अवस्थामा सांसद एसएस आहलुवालिया कहाँ थिए भन्ने प्रश्न गर्दै सिलगढीमा आएर प्रेस मार्फत पहाडको स्थितिबारे दिएको बयानलाई लिएर आपत्ति जनाइन्। सभालाई डीटीडीपीएलयू कालेबुङ जिल्ला समिति संगठनिक सचिव विराज तामाङ, विनोद गौतम, सन्तोष घिमिरे, भोटु दर्नाल, सनम थापा, गणेश राई, अजित राई, सजित राई, सुरज प्रधान, मणिकुमार राई, सुखबहादुर राई, निमा तामाङ, दीपक कार्की, कमला तामाङ आदिले पनि सम्बोधन गरेका थिए।
गोरुबथान वेब जो तपाईँहरूले सुरु गर्नुभएको छ, मेरो के शुभकामना छ भनेदेखि तपाईँहरूले यसमा मन ध्यान पुरा दिएर कुनै रकमको स्वार्थ भावना नलिकन निस्वार्थ विचारले अघि बढ्दै लानुहोस् अनि तपाईँहरूले सफलता पाउनुहोस् भन्ने मेरो शुभकामना छ।
8 अगस्तदेखि 15 अगस्तसम्म सप्ताहव्यापी रूपमा चलेको प्लास्टिक फ्रिडम च्यालेन्जलाई लिएर बिहिबार यहाँको बीएडिपी प्रेक्षागृहमा कार्यक्रम सम्पन्न भयो। कारितास इन्डियाको सहयोगमा तथा डिजास्टर रिडक्सन विभाग अनुज्ञालयको आयोजनामा सप्ताहव्यापी चलेको कार्यक्रममा क्षेत्रका विभिन्न चिल्ड्रेन्स क्लब अनि विद्यालयहरूलाई सहभागिता गराएको थियो। यसमा चिल्ड्रेन्स क्लबका मालबस्ती अनि विद्यालयबाट अम्बियोक विद्यालय विजयी बन्यो। विजेता प्रतियोगीहरूलाई कार्यक्रमका अतिथिहरूको बाहुलीबाट ट्रफी प्रदान गरियो। यस अवसरमा स्रोत वक्ताको रूपमा डीएलआर प्रेरणाका निर्देशक रोशन राई उपस्थित थिए। कार्यक्रममा एडीडीएसका निर्देशक अर्पण इमानुएल राई, गोरुबथान थाना प्रभारी प्रज्वल राज जोशी, बाल सुरक्षा अधिकारी तेज कुमार थापा, पीयूष लेप्चा, प्रदेश राई, करुणा छेत्री, उज्जवल राई, प्रशंसा तामाङ, मौरिस राई आदिको उपस्थिति रहेको थियो।